बरु उल्टै धम्की दिने, धम्कीपूर्ण भाषामा चाहिँ गृहमन्त्रीज्यू प्रस्तुत हुनुभयो।
हामी आन्दोलनमा छौँ, हाम्रो आन्दोलन जारी रहन्छ।
यहाँभन्दा अगाडिका गृहमन्त्रीहरू पनि छानबिनमा आउनुपर्छ।
ठोस सहमति र कुनै त्यो कार्यान्वयन गर्ने हिसाबमा र न्याय दिने हिसाबमा त्यो सहमति भएन। जुन तहको छानबिन हुनुपर्थ्यो, जुन संस्था र व्यक्तिहरू त्यहाँ संलग्न छन् यो विषयमा, तिनलाई कारवाही गर्ने हिसाबको जुन तहको सरकारले गम्भीरताका साथ यो विषयलाई लिनुपर्थ्यो लिएन।
छानबिन समिति नबन्दासम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निरन्तर हामी यसले विरोधका कार्यक्रम जारी राख्छौँ। भिजिट भिसा जस्तो जुन जघन्य अपराध छ, यो त मानव बेचबिखन हो। यस्तो कुरामा चाहिँ अहिले जसरी हामीले सभामुखसँग पनि गृहमन्त्रीले एउटा छानबिन समिति बनाउने प्रतिबद्धता चाहिँ अस्तिको सदनबाट दिनुहुन्छ कि भन्ने हामीले आशा गरेका थियौँ, तर त्यो आशा चाहिँ निराशामा परिणत भयो। गृहमन्त्रीज्यूले चाहिँ त्यो समिति बनाउने त कुरा कता हो कता हो, बरु उल्टै धम्की दिने, धम्कीपूर्ण भाषामा चाहिँ गृहमन्त्रीज्यू प्रस्तुत हुनुभयो। हामी अहिले चाहन्छौँ यो मानव बेचबिखन हो, यो नेपालीलाई एक त रोजगारी नदिने, रोजगारीका लागि विदेश जानुपर्छ भनेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई बेच्ने, यो ठुलो जघन्य अपराध हो। यो अपराधका विरुद्धमा एउटा छानबिन समिति बन्नुपर्छ। छानबिन समिति नबन्दासम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निरन्तर हामी यसले विरोधका कार्यक्रम जारी राख्छौँ र गृह मन्त्रालयबाट छानबिन गर्ने प्रतिबद्धता आउनुपर्छ र अहिलेका गृहमन्त्री लगायत यहाँभन्दा अगाडिका गृहमन्त्रीहरू पनि छानबिनमा आउनुपर्छ। यो आजको मात्र मुद्दा होइन, यो एक दुई महिनामा मात्र घटेको मुद्दा होइन, यो विगत लामो दशकौँ वर्षदेखि 6, 7, 8, 9 वर्षदेखि निरन्तर हुँदै आएको कुरा हो। यहाँसम्म सुन्नमा आएको छ कि अहिले त सफ्टवेयर बनाएर पनि भागबन्डा गरिएको छ भन्ने कुराहरू चाहिँ बाहिर आइसकेका हुँदा त्यो भए हुनाले गृह मन्त्रालयले र सरकारले छानबिन समिति नबन्जेलसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको छानबिन समितिको माग गर्छौँ। हामी निरन्तर विरोधका कार्यक्रम जारी राख्छौँ।
यहाँको विरोधको बावजुद पनि अस्ति त सदन त चल्यो।
चलाउने कुरा अब उहाँहरूको कुरा हो र हामीले त्यतिखेर भनेका पनि थियौँ राष्ट्रसभाका साथीहरूलाई, अहिले प्रचण्डजीको भर गरेर जानुभयो भने तपाईँ धोका पाउनुहुन्छ। हिजो प्रचण्डजीलाई भर गरेकै कारणले आज रवि लामिछाने थुनिनु परेको छ। प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि नै टिआरसी जसरी हाम्रो टिओआर बन्ने कुरामा कुन कुन सहकारीको छानबिन गर्ने भन्दा काङ्ग्रेस एमालेहरू नमिलेका सहकारीको मात्रै छानबिन गर्ने भन्ने टिओआर जो प्रचण्डले घुमाउरो पारामा गरे र आज अन्तत रवि जेल गए। हिजो राष्ट्रसभाका साथीहरूलाई हामीले भनेका हौँ, यसरी साथ च्याप्नुपर्ने आवश्यकता छैन, भोलि धोका खानुहुन्छ भन्ने कुरा आज धोका पाउनु भएको छ। त्यो भएको हुनाले हामी चाहिँ त्यो पक्षमा छैनौँ, हामी सिङ्गल छौँ, एक्लै छौँ, हामी निरन्तर लडिरहन्छौँ। यसमा भोलि हाम्रो मुद्दामा साथ दिन कोही आउँछन् भनेपछि ठिकै छ, तर यसरी यी छेपारोको जस्तो रङ प्रवृत्ति गर्नेहरूसँग सहकार्य गरेर अगाडि बढ्दैन।
माओवादीले धोका दिनुभयो भन्नुभयो, धोका चाहिँ किन दियो जस्तो लाग्छ?
अब यो चाहिँ अग्नि सापकोटा प्रकरण हो, किनभने अहिले पनि प्रष्टै मैले त अस्ति नै भनेको थिएँ, अहिले मात्र होइन, यो करिब करिब संसदको यहाँभन्दा 10-12 दिन अगाडि नै मैले एउटा सार्वजनिक रूपमै यसको स्टाटस लेखेका थिएँ। त्यो कुरालाई लिएर हिजो प्रचण्डले पनि जवाब दिनुभएछ। कमरेड प्रचण्डलाई म भन्न चाहन्छु, नेपालीका आँखामा छारो हाल्ने काम बन्द गर्नुहोस्। फौजदारी कसुर त्यो पनि ज्यान मार्ने उद्योगमा कुनै पनि व्यक्तिलाई सम्मानित अदालतले छानबिन गर, उसलाई अनुसन्धान गर भनेर आदेश दिने बित्तिकै त्यस्ता व्यक्तिहरू बाहिर बसेर अनुसन्धान हुँदैनन्। त्यस्ता व्यक्तिलाई, ज्यान मार्ने उद्योगका व्यक्तिलाई हिरासतमा लगेर अनुसन्धान गर्ने नेपालीको कानुनी प्रवृत्ति र कानुनी नियमावली नियम छ। तर अग्नि सापकोटाको हकमा त त्यो भएन। किन भएन भने भिजिट भिसामा चाहिँ प्रचण्डजी पछाडि हट्ने, उहाँले छोड्ने, उता अग्नि सापकोटा छोड्ने, यो गिभ एन्ड टेकको जसरी अहिले जुन अवधारणा सार्वजनिक भयो, यो अवधारणाले मुलुकमा राजनीतिक दलहरूले अपराधीकरणलाई कसरी सेटिङ गरेर मिलाउँछन् भन्ने कुरा छर्लङ्ग भएको छ। र प्रचण्ड कमरेडले चाहिँ हिजो जुन अभिव्यक्ति दिनुभयो हामी अग्नि सापकोटासँग होइन भनेपछि, त्यसो हो भने गृह मन्त्रालयले ज्यान मार्ने उद्योगमा कोही व्यक्तिलाई अदालतले आदेश दिइसके पनि बाहिर राखेर अनुसन्धान गरे देख्नु भएको छ? उहाँ त बाहिरै हुनुहुन्छ त, खुलमखुला भाषण गर्दै हिँड्नु भएको छ। त्यो भए हुनाले यसरी सेटिङ गरेर जनता र नागरिक र देशका विरुद्धमा सेटिङ गर्ने, आफू बच्ने प्रवृत्तिका अगाडि बढ्नु हुँदैन। रास्वपालाई मेरो सुझाव छ, तपाईँ प्रचण्ड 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 भन्नुहुन्छ, केही रास्वपाका साथीहरू प्रचण्डको सिद्धान्तसँग I love you Prachanda भन्ने हिँड्नु भएको छ। यसले तपाईँ जस्ता नवयुवाजन साथीहरूलाई तपाईँहरूको भविष्य मात्र होइन, यो देश बर्बादीतिर जान्छ। सुध्रिनुहोस्, सुध्रिनुहोस्, सुध्रिनुहोस्।
प्रचण्डलाई साथ लिँदा आज रवि थुनिनु परेको छ, प्रचण्डलाई साथ लिँदा आज तपाईँहरू बिचरा बीच बाटोमा अल्पत्र पर्नु भएको छ। यसरी नजानुहोस्, बेलैमा सुध्रिनुहोस्, मेरो यही सुझाव छ। हामी निरन्तर आफ्नो कुराहरू राख्छौँ, हामी एकजना भए पनि राख्छौँ, 10जना भए पनि राख्छौँ र संसदमा कसको बहुमत कति छ त्यसले महत्त्व राख्दैन, संसदमा कसले के एजेन्डा उठायो त्यसले महत्त्व राख्छ।
सम्मान्य सभामुखज्यूले सदनको अब गर्नुपर्ने काम कारबाहीको विषयमा सल्लाह गर्नलाई मुख्य दल 5 दलका प्रमुख सचेतकज्यूहरूलाई अहिले 9 बजे बोलाउनु भएको थियो। एक खालको सदनको क्यालेन्डर पनि प्रस्तुत भयो र बजेट वक्तव्यमाथि छलफल चलाउने यावत कुराहरू प्रस्ताव भए, विधेयकका कुराहरू भए र हाम्रो कुरामा चाहिँ मैले सामान्य सभामुखज्यूलाई अनुरोध गरेँ कि रास्वपा भिजिट भिसा र अध्यागमनको यो प्रकरणमा रास्वपा आन्दोलनमा छ। हामीले लामो प्रयास गऱ्यौँ, हामीले धेरै निकै संवाद छलफल गऱ्यौँ र पनि सरकारले त्यो मुद्दा जुन गम्भीरताका साथ लिनु पर्थ्यो सरकारले लिएन। यत्रो मानव तस्करी जस्तो मुद्दा, यत्रो मानव बेचबिखनको मुद्दा र नेपाली जनतालाई राज्यका संरचना र नीतिले यस्तो प्रताडित गरेको मुद्दामा अहिले एउटा संयोग पर्यो, अहिले थाहा भयो लामो समयदेखि भइरहेको मुद्दामा यसलाई टुङ्गोमा पुर्याउँ। भ्रष्टाचार सम्बन्धी हाम्रो जो प्रतिबद्धता राजनीतिक पार्टीहरू सबै मिलेर हामी भ्रष्टाचारको साँच्चीकै विरोधमा छौँ, भ्रष्टाचारमा हाम्रो शून्य सहनशीलता नै हो भन्ने जो स्थापित गरौँ, सुशासनमा एउटा कदम अगाडि बढौँ, यो कुनै पार्टी विशेष व्यक्ति विशेषको रूपमा नलिउँ भनेर हामीले लामो प्रयत्न गर्दाखेरि पनि त्यसको कहीँ कतै सुनवाई भएन र यहाँले देख्नुभयो हामी प्रमुख प्रतिपक्षसहित हामी आन्दोलनमा थियौँ। प्रमुख प्रतिपक्षले जसरी सहमति गर्यो त्यो सहमतिको बुँदाहरू यहाँ सबैले देख्नु भएको छ। त्यो कुनै ठोस सहमति र कुनै त्यो कार्यान्वयन गर्ने हिसाबमा र न्याय दिने हिसाबमा त्यो सहमति भएन। जुन तहको छानबिन हुनुपर्थ्यो, जुन संस्था र व्यक्तिहरू त्यहाँ संलग्न छन् यो विषयमा तिनलाई कारवाही गर्ने हिसाबको जुन तहको सरकारले गम्भीरताका साथ यो विषयलाई लिनुपर्थ्यो लिएन र झारो टार्ने काम, हामीलाई झुक्क्याउने काम, त्यो खालको जुन सहमति भयो र त्यसका विरुद्ध रास्वपाले सहमति गरेन र यहाँहरूलाई विदितै छ हामी अस्ति पनि सदनमा आन्दोलनमा थियौँ। मैले आज सम्मानित सभामुखलाई पनि अनुरोध गरेँ कि सभामा विवेक चाहिन्छ, हाम्रो संवैधानिक व्यवस्था छ, प्रतिनिधि सभा नियमावली छ, त्यो सबै हुँदाहुँदै पनि हामीलाई सम्मानित सभामुख किन चाहियो भन्दाखेरि त्यहाँ विवेकको जरुरी हुन्छ। मैले सम्मानित सभामुखज्यूलाई भने यहाँले पनि पहल कदमी गरिदिनुहोस्। सम्मानित सभामुखज्यूले जनताको पक्षमा रास्वपाले उठाएको यो मुद्दालाई टुङ्गोमा पुर्याउन सरकारलाई पनि यहाँले पहल कदमी गरिदिनुहोस्। यो रास्वपाको तर्फबाट मैले आधिकारिक निवेदन पनि गरेँ उहाँलाई, यो उहाँको जिम्मेवारी पनि हो। र सँगै रहेका साथीहरू जसले सहमति गर्नुभयो, जो सत्तामा हुनुहुन्छ नेपाली काङ्ग्रेस माओवादी, सदन चलाउने वातावरण बनाउनुहोस्, हाम्रा मागलाई सुनवाई गर्नुहोस्। हामीले जनताको पक्षमा माग उठाएका छौँ र यहाँहरूले यदि गम्भीर हुनुहुन्छ भने साँच्चीकै यो राज्यमा यो राज्य जनताको पक्षमा हो, जनतालाई न्याय दिने नै हामी यो राज्य संरचनामा विभिन्न काम गरेका छौँ भने यहाँहरूको बुझाउने कार्यक्रम गर्नुहोस्, हाम्रो मागलाई सम्बोधन गर्नुहोस् र सदन सुचारू गर्ने बाटोतिर लाग्नुहोस्। हामी आन्दोलनमा छौँ, हाम्रो आन्दोलन जारी रहन्छ। हामीले जुन माग राखेका छौँ उच्च स्तरीय छानबिन समिति, गृहमन्त्रीको राजीनामा र योसँग सम्बन्धित जुन जुन संस्था र व्यक्तिहरू छन् तिनलाई कडाभन्दा कडा कारवाही, किनभने यो सानो कुरा होइन, यसमा यहाँहरू जिम्मेवार भएर आइदिनुहोस्, सदन चल्छ। सामान्य सभामुखज्यूले जुन तहको सभाको सरोकार राख्नुभएको छ त्यसलाई हामी उच्च सम्मान गर्छौँ, तर सँगसँगै राजनीतिक पार्टीहरू जिम्मेवार भएनन् भने, राजनीतिक पार्टीहरूले नेपाली जनताको मुद्दालाई बुझेनन् भने र सत्ता र शक्तिको दुरुपयोग मात्र गरे भने सदन चल्दैन, सदन हामीले सोचे जस्तो हुँदैन। यसर्थ रास्वपा जिम्मेवार छ, सदनको काम कारबाहीमा रास्वपा जिम्मेवार छ र तर त्यसका लागि वातावरण बनाउने काम मुख्यतया सत्ताधारी दलहरूको हो। अलि पछिल्लो समयमा आएर सहमति गरेपछि त प्रमुख प्रतिपक्षको पनि अब त्यो जिम्मेवारी रहन्छ। रास्वपा ठोस हामीले बुझाएका 5 बुँदा, ती बुँदाहरूलाई सम्बोधन हुँदैन भने, उच्च स्तरीय छानबिन समिति बन्दैन भने र जो जो यससँग सम्बन्धित छन् तिनीहरूको राजीनामा आउँदैन भने यो सदन चल्दैन, रास्वपा निरन्तर आन्दोलनमा छ भन्ने कुरा मैले राखेँ। मैले अघि बैठकमा पनि सामान्य सभामुखज्यूका अगाडि पनि उहाँको समक्ष पनि मैले यो कुरा राखेँ कि सदनमा एउटा मात्रै सांसद उभिनु भनेको पनि सदनमा त्यो विरोध हो। हिजो हाम्रो नजिर छ, हिजोको हाम्रो अभ्यास छ कि त्यस्तो अवस्थामा सदनको काम कारबाही अगाडि बढाउनु हुँदैन। एउटा सुसंस्कृत सदन, एउटा जनताको सदन, एउटा सम्मानित सदन, सार्वभौम सदन, कुनै एउटा व्यक्ति एउटा सांसद मात्र त्यहाँ उठिरहँदा पनि सदनको काम कार्य अगाडि बढ्नु हुँदैन। यहाँ त यो सदनको चौथो दल र अब त प्रतिपक्ष पनि प्रमुख प्रतिपक्ष भन्न सुहाउँछ हामीलाई, किनभने हामीले त्यो जनताको मुद्दा उठाएका छौँ। त्यो दल सिङ्गो दल उठेर विरोध गरिरहँदा पनि सदनको काम कारबाही जसरी अगाडि बढाइयो विगतमा, त्यो हाम्रा विरोधको बावजुद त्यो नहोस्, त्यस्तो नगरियोस्।
भनेर मैले निवेदन गरेको छु। मलाई विश्वास छ सदन त्यसरी अगाडि जाँदैन। संसदीय अभ्यासमा यो राम्रो होइन। यो प्रति सदन चलाउने सामान्य सभामुख लगायत सबै साथीहरू यसमा गम्भीर हुनुपर्छ। यसरी हामीले सदनलाई हेपेर पेलेर लग्यौँ भने हामी सही ठाउँमा पुग्दैनौँ। हस्, धन्यवाद।